Good morning, DXN.
मेरो नाम चाहिँ सागर साई। म चाहिँ मेरो बसाइ चाहिँ नेपालगञ्ज। म पेसाले भनौँ अथवा चाहिँ डिएक्सन खाने, डिएक्सनको बारेमा बोल्ने र डिएक्सनकै बारेमा चर्चा परिचर्चा गर्ने गर्छु। र यहाँहरूको साथमा म आज चाहिँ मैले मेरो आफ्नो अनुभवको रूपमा लिएर आएको छु awareness of health, awareness of supplement. हामीले डिएक्सन कम्पनीलाई बुझ्नुभन्दा पहिला डिएक्सन कम्पनीलाई हामीले कसरी बुझ्छौँ भन्ने कुरा र हामीले कसरी लिन्छौँ भन्ने कुरा र डिएक्सन कम्पनीको एउटा मिसन भिजन के छ भन्दाखेरि चाहिँ हेल्थ वेल्थ ह्याप्पिनेस छ भनेपछि सबैभन्दा पहिलो कुरा चाहिँ हामी हाम्रो खाना, हाम्रो शरीरको बारेमा चाहिँ हामी चाहिँ जानकारी हुनुभन्दा पहिला चाहिँ हामी अनिवार्य चाहिँ हाम्रो शरीरको बारेमा एकदमै स्पष्ट हुन जरुरी छ र हामीले खाने खानेकुराको बारेमा अवेरनेस हुन एकदम जरुरी छ। त्यो भएको कारणले म यहाँहरूलाई चाहिँ डिएक्सन कम्पनीको आज उत्पादनको बारेमा, यो एउटा चाहिँ खाद्य वस्तु भएको कारणले यसकै बारेमा यहाँहरूको माझमा केही कुराहरू भन्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत गर्दै म सुरुमा त डिएक्सनको बारेमा अरूलाई खानु भन्नुभन्दा पहिला आफै नै खाने गर्छु। हुन त यहाँ सबै लिडरहरूले सबैले यस्तै गर्नुहुन्छ होला र म पनि चाहिँ त्यही गर्दै आएको छु। र म मेरो यो एउटा उत्पादन युज गरिरहेको एउटा भिडियोहरू यहाँ मैले हालेको छु, यहाँ हेर्नुहोला। Why daily use DXN product, यो मैले सर्टिङमा यहाँहरूलाई भिडियो देखाएँ। म डेली आफूले प्रडक्ट युज गर्छु। मेरो लाइफमा चाहिँ चारवटा एकदमै ठुलो घटना भइसकेको छ। सर्वप्रथम त पहिला मेरो आफ्नो स्वास्थ्यमा मेरो टाउको बिमारी र साथमा हाइपरटेन्सन भन्ने एकदमै भयङ्कर रोग र त्यसपछि गएर चाहिँ पछि त्यो लामो समयको लगभग लगभग करिब करिब 11 वर्ष पुरानो रोग, त्यसको कारणले म डिएक्सनमा आएँ र मलाई डिएक्सनमा आबद्ध गराउनु हुने र डिएक्सनको बारेमा बुझाउनु हुने crown diamond Ganga Prasad Tamang sir हुनुहुन्छ। उहाँलाई म एकदमै सम्झिन चाहन्छु, नमन दिन चाहन्छु, उहाँलाई एकदमै जीवनभरि धन्यवाद पनि दिन चाहन्छु। र साथमा डिएक्सन कम्पनीको यो उत्पादन विश्वको सबैभन्दा उत्कृष्ट उत्पादनको रूपमा यसलाई चाहिँ उत्पादन गर्ने जो हुनुहुन्छ डाक्टर लिम सियोजिन, उहाँलाई पनि एकदमै नमन गर्न चाहन्छु। यो उत्पादनले मेरो जीवनशैली र मसँग जोडिएका व्यक्ति र आज मैले संसारमा धेरै व्यक्तिहरूको जीवनशैलीमा परिवर्तन मात्र होइन सफलतातिर चाहिँ लम्किरहेको र त्यो प्राप्त गरेको चाहिँ देखेको छु। र त्यही चिज चाहिँ म आज जानकारी गर्दै यहाँसम्म आएको हुँ र म अगाडि बढ्दैछु, यहाँहरू पनि साथमा बढ्नु नै छ भन्ने मेरो आशाका साथ सबैभन्दा पहिला यो भनाइलाई राख्नुभन्दा पहिला के भन्छु भन्दा मेरो यो चारवटा एक्सिडेन्टमा पहिलाको बिमारी, त्यो 11 वर्ष पुरानो बिमारीलाई यो उत्पादनले राम्रो काम गर्यो। त्यसपछि म डिएक्सन गर्दै जाँदा, डिएक्सनको यात्रामा अगाडि बढ्दै जाँदाखेरि मेरो सबैभन्दा पहिला कतारमा चाहिँ एकदम बाइक एक्सिडेन्ट भएको थियो। त्यहाँ मेरो सानो अपरेसन भएको थियो। त्यस बेला पनि मलाई डिएक्सन कम्पनीको उत्पादनले धेरै राम्रो काम गर्यो, ताकि मलाई मोरेन्जी जुसले एकदमै धेरै राम्रो काम गर्यो। हुन त मैले धेरै प्रडक्टहरू खाएँ, मसरुम पाउडर, आरजी जेलहरू, यसलाई चाहिँ एकदमै धेरै खाएँ। र अर्को मेरो सेकेन्ड एक्सिडेन्ट भनेको चाहिँ इन्भर्टरको एक्सिडेन्ट भएको थियो। थर्ड एक्सिडेन्ट भनेको चाहिँ मेरो कार घटना भएको थियो। यी चारवटै घटनामा मैले मेडिकली खालि चाहिँ चेकअप मात्रै गराएँ, तर टोटल्ली मैले प्रडक्ट मात्रै कन्ज्युम गरेँ। त्यसले गर्दा आज मेरो शरीरमा एकदमै राम्रो, शरीरमा त्यो एक्सिडेन्ट भएर पनि चोट लागेको, अपरेसन गरेको जस्तो त्यस्तो घाउ र त्यस्तो खालको पेनिङ, त्यस्तो खालको समस्या, त्यस्तो खालको कमजोरीपन चाहिँ छैन। हो, त्यो भएको कारणले हामीले बुझ्न जरुरी के छ भन्दा हाम्रो स्वास्थ्यको बारेमा अवेरनेस हुन, हामीले खाने खानाको बारेमा अवेरनेस हुन एकदम जरुरी छ। भोलि हामीले युज गर्दै रहेको कुनै पनि खाना होस् या औषधि होस्, त्यसले हाम्रो स्वास्थ्यलाई कति राम्रो गर्छ र हामीले खाइरहेको खानाले चाहिँ हाम्रो लाइफलाई कति राम्रो बनाउँछ भन्ने कुरा चाहिँ आफैमा निर्भर रहन, आफैमा विश्वास वातावरण पूर्ण 100% बनाउन हामी अवेरनेस हुन एकदमै जरुरी छ। हो, तसर्थ म भन्ने गर्छु, सबैभन्दा पहिला हाम्रो जीवनमा लाइफ भनेको के हो त? लाइफ भनेको एउटा ड्युरेसन अफ, जस्तै जन्म र मृत्युको बिचमा एउटा ड्यास छ, जसलाई बर्थडे अथवा बर्थ डेट, जन्मदिन अथवा चाहिँ डेट, मृत्युको दिन भनेर भनिन्छ। यो बिचको ड्यासमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा यो बिचमा एउटा ड्यास छ, त्यो ड्यास नै एउटा जीवन हो। र हाम्रो जीवनको सुरुवात जसरी एउटा सानो भुइँमा लड्तिँदै गरेको बच्चादेखि लगाएर अन्तिम मैले पिक्चरसम्म राखेको छु। अधिकांश मान्छेको जीवनमा यो व्हिलचेयरमा बसेर मृत्यु हुन्छ भन्ने हुँदैन। कतिपय मान्छेको डिप्रेसनले, कतिपयले हार्ट एट्याकले, कतिपयको चाहिँ तपाईँको चाहिँ क्यान्सरले, कतिपयले ट्युमरले, कस्तो कस्तो अवस्थामा चाहिँ भयानक अवस्थामा हाम्रो जीवनको मृत्यु हुन्छ। कारण किन भन्दाखेरि समस्या र रोग यो दुवैले हाम्रो जीवनमा हामीलाई भनेर हेराएर र जानकारी दिएर आउने चिज चाहिँ होइन। म जहिले भन्ने गर्छु, समस्या र रोग कहिले पनि बाजा बजाएर आउँदैन, तसर्थ सतर्क हुनुहोस्। हो, त्यो भएको कारणले हामीले हाम्रो जीवनमा को मृत्यु कस्तो हुने हामी कसैलाई थाहा छैन, तर त्यसको सहजता बनाउने भनेको तपाईँ हामीले आज नै हो। तसर्थ यो जन्म दिन र मृत्युको बिचमा चाहिँ म जहिले भन्छु सी छ। सी, यो सी भनेको के हो भन्दाखेरि चाहिँ चोइस अफ छनौट भन्छ। चोइस अफ छनौट भनेको चाहिँ हामीले our life is matter of choice भनेको हाम्रो जीवन भनेको चाहिँ हामीले के चिजलाई चाहिँ छान्छौँ त, के चिजलाई त रोज्छौँ त। जस्तै आजको हामीले खाने खाना धेरै केमिकल खाना खान्छौँ त भोलिको मृत्यु हाम्रो त्यस्तै डेन्जर हुन्छ। आजको हाम्रो सङ्गत, हाम्रो लाइफस्टाइल, हाम्रो जीवनशैली होइन, त्यो एकदम नराम्रो छ भने भोलि हामीले दुःख पाउनुपर्छ, हाम्रो आर्थिक समस्या हुन्छ, मानसिक तनाव हुन्छ, धेरै कुराहरू चाहिँ समस्या हुन्छ। किन भन्दा हिजो हामीले गरेको आज हामीले पाएका छौँ, हिजो हामीले खाएको आज हाम्रो शरीरले रियाक्सन गरेको छ, आज हामीले खाएको भोलि हाम्रो शरीरले रियाक्सन गर्नेछ, आज हामीले चाहिँ छानेको भोलि हाम्रो त्यो प्राप्ति हुनेछ, आज हामीले मेहनत गरेको भोलि हामीले चाहिँ त्यो आनन्द लिनेछौँ। हो, तसर्थ हामीले के छान्छौँ भन्ने कुरालाई चाहिँ एकदमै बुझ्न जरुरी छ। अनि अर्को हाम्रो स्वास्थ्यले के भन्छ भन्दाखेरि सधैँ if you can't enjoy wealth भन्छ। You can't enjoy wealth भनेको तपाईँले आफूले कमाएको सम्पत्तिको कहिले पनि आनन्द लिन सक्नुहुन्न अरे। किन भन्दाखेरि if you are not in good health भनेको तपाईँ चाहिँ यदि राम्रो स्वास्थ्य, तपाईँसँग राम्रो शरीर छैन भने तपाईँले कमाएको सम्पत्तिको आनन्द लिन सक्नुहुन्न। तसर्थ so take care your health भनेको तपाईँले आफ्नो स्वास्थ्यको आजै चाहिँ चिन्ता लिन जरुरी छ। आजैबाट हामीले हाम्रो स्वास्थ्यको बारेमा सचेत रहन एकदम जरुरी छ। यदि हामीले चाहिँ आजैबाट पैसा कमाउन थाल्यौँ भने हाम्रो जीवन अवश्य पनि समस्यामय हुन्छ। आम्दानीले भोलि जीवन चाहिँ पाउने छैनौँ। तसर्थ पहिला हाम्रो जीवन भनेको के हो त, मानव जीवन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। शुक्रकीट र डिम्बाबाट एउटा कोष बन्छ, अरबौँ कोषहरूबाट चाहिँ हाम्रो शरीरमा एउटा चाहिँ टिस्यु बन्छ, अर्गन बन्छ, अङ्ग बन्छ, प्रणाली बन्छ, अथवा हाम्रो सिङ्गो मानव शरीर बन्छ। मानव शरीरबाट चाहिँ मानव शरीर जब बनिसक्छ यसलाई चाहिँ फेरि हाम्रो दैनिक जीवनमा चाहिँ के चाहिन्छ त भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। अब जस्तै हाम्रो शरीर त बन्यो, हाम्रो शरीरको मेन जरा के हो त भन्दाखेरि चाहिँ कोष। म सधैँ भन्ने गर्छु, हरेक अनाजको, बालीको, बिरुवाको, रुखको जरा हुन्छ। यदि त्यो जरामा हामीले त्यो जरामा माटो छ, मल छैन भने त्यसले बाली दिँदैन। त्यसलाई बार लगाउनुहोस्, पानी हाल्नुहोस्, राम्रो घाम हावापानीको वातावरण मिलाउनुहोस्, त्यो फल्दैन। यदि त्यसले चाहिँ माटोमा पोषण पाएन भने सेम थिङ हाम्रो मानव जातिमा पनि एउटा जरा हुन्छ जसलाई कोष भनिन्छ। धेरै कोषहरूले आँखा बन्छ, धेरै कोषहरूको चाहिँ मुटु बन्छ, धेरै कोषहरूको चाहिँ मृगौला बन्छ, धेरै कोषहरूको चाहिँ हाम्रो चाहिँ किडनी अथवा चाहिँ स्प्लेन बन्छ, लिभर बन्छ भन्ने कुरा हाम्रा सबै अङ्गहरू कोष कोष मिलेर बन्छ। त्यो मेन चिज भनेको के हो? जरा। त यो जरालाई चाहिँ, यो जरा चाहिँ देखिँदैन तर सिङ्गो शरीर देखिन्छ। त सिङ्गो शरीरलाई जीवित राख्नको लागि चाहिँ हामीलाई यो चारवटा कुरा चाहिँ चाहिन्छ: पानी, खाना, हावा, बानी। त पानी हामीले कस्तो लगिराखेका छौँ, खाना हामीले कस्तो खाइराखेका छौँ, हावा हामीले कस्तो लिइराखेका छौँ र हाम्रो बानी कस्तो छ। आज धेरै हामीले हावालाई अब फिल्टर गरेर लिन सक्ने अवस्था छैन। हामी राम्रो साबुनले नुहाउन सक्छौँ, हामी राम्रो स्याम्पू लाउन सक्छौँ, हामी मैलो कपडा फ्याँकेर सफा कपडा लगाउन सक्छौँ, बट हावालाई फिल्टर गरेर लिन सक्दैनौँ। आज किन भन्दाखेरि हाम्रो हावामा अत्याधिक रूपमा दुर्गन्धित छ, अत्याधिक रूपमा चाहिँ हाम्रो चाहिँ भनौँ विभिन्न किसिमका उत्पादन कम्पनीहरू छन्, विभिन्न किसिमका गाडीहरूको धुवा धुलो छ, पेट्रोलहरूको होइन, यो चाहिँ हाम्रो प्रत्यक्ष हाम्रो श्वास प्रश्वास फोक्सोमा गइराखेको छ। र आजको टोटली खाना हामी धेरै खाने भनेको भात हो। त्यो भात पनि युरिया मल नहालेर धान फल्दैन। त युरिया मल नहालेको धानले हामीलाई कसरी पोषण दिन्छ त? त हाम्रो धेरै जसो आज खानाहरू जङ्क फुड छ, केमिकल छ, अनि पानी आजको पानी फिल्टर गरेको पानी हो, जुन पानी आज मानव जातिको लागि एकदमै समस्या छ। कारण किन? कुनै पनि क्यान्सर भएको मान्छेलाई यदि चाहिँ किमोथेरापी गरिन्छ भने किमोथेरापी गर्नुको कारण भनेको त्यो मान्छेको क्यान्सरका सेललाई फाल्न अथवा मार्नको लागि किमोथेरापी गरिन्छ भने ती क्यान्सरका सेल मार्नको लागि किमोथेरापी गरिन्छ। तर त्यस बेला राम्रो क्यान्सरका सेल, त्यो क्यान्सरका सेलसँगै हाम्रो शरीरमा हुने चाहिँ राम्रा सेलहरू पनि मर्छन्। नराम्रा क्यान्सरका सेलहरूलाई मार्ने क्रममा राम्रा क्यान्सरका सेलहरू पनि मर्छन्। तसर्थ किमोथेरापी गरेको मान्छे एकदम विक हुने, कमजोर हुने, छिटो मृत्यु हुने, बाँच्ने कम हुने हुन्छ। तसर्थ त्यस्तै यो पानीमा पनि आज फिल्टर गरिएको छ। फिल्टर गर्दै जाँदा यसलाई यो पानीमा हुने ब्याड ब्याक्टेरियालाई चाहिँ फिल्टर गर्दा, ब्याड ब्याक्टेरियालाई चाहिँ फाल्दाखेरि हाम्रो शरीरमा चाहिने गुड ब्याक्टेरिया जो मिनरल्स हो त्यो चाहिँ हुँदैन, त्यो भएकाले कम हुन्छ। आज हाम्रो शरीरमा हड्डी, हाम्रो शरीरको आँखाहरू धेरै एकदम कमजोर र हाम्रो शरीर चाहिँ एकदमै डिहाइड्रेट हुनको कारण चाहिँ त्यही हो। र अर्को हाम्रो बानी, आजको बानी हामी चाहिँ धेरै म साथीहरूलाई देख्छु, डिएक्सनको सेमिनारमा जानुहुन्छ, डिएक्सनको मिटिङमा जानुहुन्छ, कम्पनीको बारेमा बुझ्नुहुन्छ, अरूलाई डिएक्सन यस्तो होइन भनेर जिद्दी गर्नुहुन्छ, गफ गर्नुहुन्छ, तर आफैले काहीँ चाहिँ चिया दोकानमा बसेर चिया खाइराखेको देख्छु म, दुधको चिया। अनि दुधको चिया नसकी पनि नहुने मान्छे पनि देखाएको छु मैले। आफूले डिएक्सनको जिद्दी गर्ने तर दुधको चिया आफैले खाने, सुरुवात आफैमा त्यस्तो हुन्छ। हो, कैयौँ बानी यस्तो छ, दुधको चिया नहुने, साँझ सुत्दाखेरि खाना खाएपछि मात्रै सुत्ने, खाने बित्तिकै सुत्ने र चिल्लो पिरो धेरै रुचाउने, सुनेको कुरा यी सबै सत्य हुन् तर के गर्ने भन्ने आफूलाई कन्ट्रोल गर्न नसक्ने, हाम्रो सिकाइको महत्त्वपूर्ण आफूले नठान्ने यावत कुराहरू आजको जीवनशैलीको एउटा बानी छ। यसलाई सुधार्नु एकदम जरुरी छ। यी चार कारणले नै हाम्रो जीवनको एकदमै शरीरको चाहिँ समस्या हुन्छ। त्यस कारणले चाहिँ मैले अघि भने, यदि हाम्रो शरीर चाहिँ राम्रो छैन भने हामीले कमाएको पैसाको हामी आनन्द गर्न सक्दैनौँ, आनन्द लिन सक्दैनौँ। भोलि अरूले नै लिन्छ, भोलि अरूले नै लिन्छ। आज यो घर, यो सम्पत्ति, यो रुपियाँ भन्ने कुरा चाहिँ जो हामीले कमाइराखेका छौँ त्यो हिजो अरू कसैको थियो, आज हाम्रो छ, भोलि अरू कसैको हुन्छ। बट शरीर रहन्जेसम्म हाम्रो हुन्छ। तसर्थ शरीरलाई चाहिँ राम्रो बनाउन एकदम जरुरी छ। त्यसको लागि हामीले चाहिँ एकदमै आफ्नो हेल्थको लागि अवेरनेस हुन एकदम जरुरी छ। हाम्रो शरीरमै तपाईँ हामीलाई थाहा हुनुपर्छ, हाम्रो शरीरभित्रै खुसी दिने, पीडा दिने पनि हाम्रो शरीरभित्रै छन्। आज धेरै मान्छेहरूले भन्छन्, मैले पैसा नकमाएर दुःख पाएको छु, मसँग गाडी नभएर दुःख पाएको छु, मसँग यो नभएर दुःख पाएको छु, त्यो नभएर दुःख पाएको छु। होइन, हाम्रो शरीरभित्रै छन् हामीलाई खुसी दिने पनि पीडा दिने पनि। के हुन् त ती भन्दाखेरि चाहिँ यी हुन्, दिमाग भयो, फोक्सो भयो, लिभर भयो, किडनी भयो, यी टोटली हाम्रो शरीरका अङ्गहरू हुन्। आज जसको शरीरमा दम लागेको छ उसलाई हेर्नुहोस्, सास फेर्न गाह्रो भएको छ, बाँच्नु न मर्नु गाह्रो भएको छ। किन भन्दा उसले चाहिँ भनेको खानेकुरा खान पाउँदैन, उसले चाहिँ उसको श्वास प्रश्वासमा समस्या हुन्छ, ऊ हिँड्न सक्दैन, घुम्न सक्दैन, भनेको ठाउँमा चाहिँ गएर आनन्द लिन सक्दैन। कारण किन? उसको फोक्सोमा समस्या भयो भने। आज दिमागमा समस्या भएको मान्छेलाई हेर्नुहोस्, अनि मृगौला फेल भएको मान्छेलाई गएर हेर्नुहोस्। हो, यीले चाहिँ कहिल्यै पनि यदि यी सबै राम्रो छन्, हामी खान सक्छौँ, हिँड्न सक्छौँ, घुम्न सक्छौँ, रमाउन सक्छौँ र अरूसँग चाहिँ हामी सेल्फी लिन सक्छौँ, फोटो लिन सक्छौँ, नाच्न सक्छौँ। तर यी चिजहरू चाहिँ समस्यामा छन् भने हामी जीवनमा चाहिँ जति कमाए पनि पीडा नै पीडा हुन्छौँ। तर यिनीहरूले चाहिँ है हामीलाई चाहिँ खुसी दिने र दुःख दिने पनि तिनीहरूले हो। तर तिनीहरूको बिचमा तिनीहरूलाई चाहिँ खुसी बनाउन हामीले एकदम जरुरी छ। तिनीहरूलाई खुसी बनाउनुभन्दा पहिला हाम्रो शरीरमा चाहिँ मेन चिज के हो भन्दा त्यो जरा कोष हो। ती कोषहरू हाम्रो शरीरमा 5 भागमा चाहिँ विभाजन छन्, जसलाई अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष भन्छ। अन्नमय कोष भनेको खाना भोजनबाट प्राप्त गर्ने, हामीले केमिकल रहित खाना खान्छौँ भने हाम्रो अन्नमय कोषहरू चाहिँ खुसी हुन्छन्, हेल्दी हुन्छन् र हामीलाई चाहिँ जीवनभरि चाहिँ हाम्रो शरीरमा शक्तिवान प्रदान गर्छन्। हामी ताकतिलो हुन्छौँ, फुर्तिलो हुन्छौँ, रोग प्रतिरोधात्मक क्षमतावान हुन्छौँ। त्यस्तै आजको खाना सबै केमिकल छ, तसर्थ हामीलाई आज शरीरमा ताकत छैन, उमेर हाम्रो चाहिँ उमेरभन्दा चाहिँ हामी धेरै एकदमै चाहिँ भनौँ न उमेर ज्यादा देखिन्छौँ। हो, यस्ता यावत समस्याहरू छन्। किन भन्दा आजको हरेक खानामा केमिकल छ। अनि यो प्राणमय कोष जो चाहिँ हावावायु, मनोमय कोष विचार भावना र विज्ञानमय कोष बुद्धि विवेक र आनन्दमय कोष आत्मचेतना, आज यी सबै चिजको चाहिँ हामीसँग केमिकल छ, त्यसको बारेमा ज्ञान छैन, त्यसको बारेमा एक्सर्साइज छैन, त्यसको बारेमा प्र्याक्टिस छैन, त्यसलाई सिक्ने अपडेट गर्दैनौँ र त्यसको बारेमा चेतनशील हुँदैनौँ। हो, आज यी सबै समस्याहरूको कारणले हाम्रो शरीरमा भएका ती अङ्गहरू जब चाहिँ समस्यामा हुन्छन् तब चाहिँ हामी खोजी गर्छौँ अनि हामी पैसा पनि, हाम्रो शरीरको अङ्ग पनि र शरीरलाई पनि गुमाउन बाध्य हुन्छौँ। तसर्थ यी सबै कारण, यी सबै चिजको कारणले हो। यो सबै चिजलाई हामी तपाईँले अब नखान सक्ने, रोक्न सक्ने, त्यो नखाएर बाँच्न सक्ने सक्दैनौँ। तर हामी के गर्न सक्छौँ भने यी सबैसँग हाम्रो लाइफस्टाइललाई ब्यालेन्स गर्न सक्छौँ। त्यो भएको कारणले हामीले चाहिँ केमिकल, प्रदूषित यी सबै चिजको माझमा जन्मेका छौँ। किन भन्दा यो धरतीमा, यो संसारमा हामी तपाईँ मात्र छैनौँ, हरेक मान्छे हुनुहुन्छ, हरेक एउटा उत्पादन छ, कम्पिटिसन छ, होइन, धेरै कुराहरू छ। त्यही भएको कारणले त्यहाँ चाहिँ के गर्न सक्छौँ भने हामी ब्यालेन्स गर्न सक्छौँ। इम्ब्यालेन्सलाई ब्यालेन्स गरेर हामी निरोगी बन्न सक्छौँ र हामीले पाएको कुराहरूलाई सेयर गर्न सक्छौँ र अरूलाई पनि निरोगी बनाएर हाम्रो जीवनमा र यो चाहिँ समाजमा र हाम्रो वरपरमा भएको समस्यालाई चाहिँ समाधानको रूपमा लिएर हामीले आफ्नो बिजनेसलाई, आफ्नो व्यापारलाई, आफ्नो जीवनशैलीलाई, आफ्नो चाहिँ भनौँ न आम्दानीलाई हामी रूपान्तर गर्न, सफलतातिर लैजान र आफ्नो पहिचानलाई चाहिँ एउटा नेतृत्व गर्न चाहिँ हामी एकदमै सक्छौँ। किन भन्दा हरेक चिजको चाहिँ समस्यामा समाधान खोज्न सक्ने मान्छे नै अगाडि बढ्छ। तपाईँ र मसँग आज चाहिँ डिएक्सन कम्पनीले समाधान गर्नको लागि तपाईँ र मलाई चाहिँ एउटा कम्पनीले उत्पादन र सिस्टम दिएको छ, जसको मिसन सुरुवातमै स्वास्थ्य, समृद्धि र खुसी भनिदिएको छ। भनेपछि उसले मूल नारा नै स्वास्थ्य, समृद्धि र खुसी भनेको छ भने संसारका मान्छे त्यसैको लागि भौतारिरहेका छन्। कारण किन? यसको चाहिँ एउटा पाटो छ, मैले भनिहालेँ, केमिकलको दुनियाँमा केमिकल रहित जीवनशैली बाँच्न सकिँदैन, तर ब्यालेन्स गरेर बाँच्न एकदम सकिन्छ। हो, त्यो कारणले ब्यालेन्स गर्नको लागि हामी तपाईँले चाहिँ आफूले पनि कन्ज्युम गर्ने, अरूलाई पनि कन्ज्युम गराउने, तर अवेरनेस हुन एकदम जरुरी छ। तर हामी यी कुराहरू भुल्दैनौँ, होइन? यो अवश्य हो। यदि हाम्रो घरमा टिभी छ, बाइक छ, मसला छ, तरकारी छ भने तपाईँ र म यदि टिभी छ, हामी बिग्रियो, अहिले त हात हातमा मोबाइल छ, मोबाइल फुट्यो भने अथवा बिग्रियो भने हामीसँग पैसा नभए पनि अरूसँग कारेर भए पनि हामी अर्को मोबाइल ल्याउँछौँ, या तुरुन्तै डिस्प्ले हाल्छौँ या ब्याट्री चेन्ज गर्छौँ र तुरुन्तै बनाउँछौँ। हामी एक दिन मोबाइल बिना बाँच्न सक्दैनौँ। हाम्रो घरमा मसलाहरू सकियो, हामी मसलाहरू ल्याउँछौँ र हाम्रो घरमा मसलाहरू जस्तै खाइरहेको छौँ, त्यो मसलामा स्वाद आएन, हामी नयाँ नयाँ मसलाहरू किनेर ल्याउँछौँ। एउटा 3-4 लाख रुपियाँ पर्ने बाइकलाई हामी बाइकको एउटा चिज बिग्रियो फुट्यो भने हामी तुरुन्तै बनाउँछौँ, तुरुन्तै सर्भिस गर्छौँ, तुरुन्तै त्यसको बारेमा हामी चाहिँ सजग हुन्छौँ। तरकारीहरू कुहियो भने फालिदिन्छौँ, नयाँ ल्याउँछौँ। तर हाम्रो शरीरभित्र भएका यी चिजलाई होइन, यो थाके कि यिनलाई पोषण छैन कि, यसलाई पानी छैन कि, यसलाई आराम चाहिएको हो कि, यसको होइन यसले कस्तो खालको चाहिँ पोषणहरू चाहिने हो, यसको बारेमा कहिले हामी खोजी गर्दैनौँ, हामी यसको बारेमा वास्तै गर्दैनौँ, किन भन्दा फ्रीमा पाएको चिज हो। तर यी संसारको सबैभन्दा महँगो चिज हुन्। तपाईँ हामीलाई यिनीहरूले कहिले पनि यिनीहरू बोल्दैनन् र यिनीहरूले माग्दैनन् पनि। यिनीहरूले कहिले पनि मुटुले, कलेजोले, फोक्सोले, लिभरले, किडनीले तपाईँलाई कहिल्यै भन्दैन करोड रुपियाँ, ए 10 करोड रुपियाँ कमा अनि चाहिँ 5 तलाको बिल्डिङ बना र बिएमडब्लुमा दगुर भनेर यिनीहरूले कहिल्यै भन्दैनन् तपाईँ र मलाई। यिनीहरूले चाहिँ ठुलो ठुलो चाहिँ कारमा दौडिनुहोस् भन्दैनन्। यिनीहरूले यदि तपाईँले यिनीहरूलाई राम्रो, स्वच्छ र सफा र यिनीहरूलाई पोषण रहित बनाउनु भयो र यिनीहरूलाई चाहिएको खानेकुरा प्रशस्त दिनुभयो र यिनीहरूलाई रोग मुक्त बनाउनु भयो भने बरु यिनीहरूले तपाईँ र मलाई करोडौँ रुपियाँ कमाउन मद्दत गर्छन् र करोडौँको गाडीमा घुम्न मद्दत गर्छन् र करोडौँको सम्पत्तिमा आनन्द र इन्जोयसँग बाँच्नको लागि चाहिँ हामी बाँचुन्जेलसम्म हामीलाई चाहिँ त्यो आनन्द दिन्छन् यिनीहरू। त्यो भएको कारणले यिनीहरूले कहिले पनि सरकार राख्दैनन् पैसा र ज्ञानसँग। यिनीहरूले त के भन्छन् भने यदि तपाईँ आनन्दसँग सुत्न सक्नुहोस्, प्रशस्त सुत्नु, 8 घन्टा सुत्नुहोस्, प्रशस्त पानी पिउनुहोस्, डेली एक्सर्साइज गर्नुहोस् अनि कम्तीमा 15 मिनट मेडिटेसन गर्नुहोस् र राम्रो खानेकुरा खानुहोस्। जस्तै आज डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादन छ, त्यस्तो उत्पादन चाहिँ कन्ज्युम गर्नुहोस् भनेर भन्छन्। त हकिकत भनेको चाहिँ यस्तो छ, स्वच्छ हावा छैन, पिउने पानी योग्य सम्भव छैन, पोषणयुक्त खाना सम्भव छैन, सूर्यको ताप र दैनिक व्यायाम भन्ने कुरा चाहिँ हामीमा छैन भने अब खाना पनि राम्रो छैन, खाना पनि केमिकल, अनि शरीरको ब्यालेन्सलाई पनि थाहा छैन, अवेरनेस पनि छैन। अवेरनेस भए पनि चाहिँ हाम्रो चाहिँ के छ भन्दा आजको जीवनशैली, व्यस्त जीवनशैली, कामको कुरा होइन, पारिवारिक कुरा, यसमा लिएर चाहिँ आज हामी रुमालिरहेका छौँ भने अनि हाम्रो जीवन चाहिँ कसरी चल्छ त? त्यो भएको कारणले आधुनिक समस्याको सुपोषणको जङ भन्छ। आजको जमाना आधुनिक भयो, घर घरमा मोबाइल, हात हातमा मोबाइल। आज अमेरिकामा घट्ने घटना नेपालमा थाहा हुन्छ। आज कुवेतमा मान्छेले सफल भयो, कोही मान्छेको केही घटना भयो भने तुरुन्त गाउँघरमा थाहा हुन्छ। तर यसलाई आधुनिक जमाना भनिन्छ। तर आधुनिक जमानामा पनि सुपोषणको जङ भनेको आज खाना त्यही खाइरहेको छ तर पोषण छैन। यही पोषण नभएको कारणले मान्छे रोगी भएको छ, कमजोरी भएको छ, मृत्यु भएको छ, अल्प आयुमै मृत्यु भएको छ होइन। तर हिजो यही खाना हो, हिजोका पुर्खाहरू, हिजोका बाजे बजैहरूले सबैले खाने यही टमाटर हो, यही सिमला मिर्ची हो, यही गोबी हो, यही काउली हो, यही गाजर हो, यही मुला हो, यही आलु हो। तर त्यो बेलाको मान्छेहरूले तपाईँले र मैले कहिले सुनेनौँ कि त्यो बेला ठुल्ठुला नर्सिङ होमहरू थिए, ठुल्ठुला चाहिँ मान्छेहरूको क्यान्सर हुन्थ्यो, ट्युमर हुन्थ्यो, प्यारालाइस हुन्थ्यो भन्ने कुरा हामीले सुनेका थिएनौँ। तर आज सानो बच्चादेखि नै मान्छेको समस्याहरू हुन्छ। त्यो भएको कारणले कसले गर्ने त हाम्रो सेक्युरिटी, आर्थिकको सेक्युरिटी कसले गरिदिने, हाम्रो कमाइको सुरक्षा कसले गरिदिने, कमाइको सुरक्षा कसले गरिदिने, यसको बारेमा कसले बुझ्ने, अनि स्वास्थ्यको सुरक्षा कसले गरिदिने त? त्यो भएको कारणले यो कुरालाई हामीले बुझ्नको लागि तसर्थ अवेरनेस हुन एकदम जरुरी छ। त्यही भएर भन्ने गरिन्छ डिएक्सन कम्पनीको बारेमा तपाईँ अवेरनेस हुनुहोस्। हाम्रो स्वास्थ्यको लागि, हाम्रो जीवनको लागि अवेरनेस गर्ने मात्र एउटा के हो भने गानोडर्मा। त गानोडर्मालाई एकचोटि ताली। ल धन्यवाद यहाँहरूलाई। किन गानोडर्मा चाहिँ अत्याधिक रूपमा चाहिँ आज हाम्रो स्वास्थ्यको रूपमा हाम्रो आर्थिकको सुरक्षा, स्वास्थ्यको सुरक्षा गर्छ भन्दाखेरि संसारको सबैभन्दा उत्कृष्ट गानोडर्मा, जसलाई 6 in 1 Ganoderma भनिन्छ, जसको चाहिँ हट गानो, किम्सेन गानो, लिभर गानो, पिकअप गानो, ब्रेन गानो र रुई गानो, यो 6वटा गानोडर्माबाट एउटा गानोडर्मा बनाइएको छ, जसलाई दुई प्रकारले उत्पादन गरिन्छ, जरा भएको भाग र छाता भएको भाग। जरा भएको भागले मानव शरीरको लागि पोषण प्रदान गर्छ र छाता भएको भागले चाहिँ मानव शरीरलाई चाहिँ सफा गर्ने, डिटोक्सिफाई गर्ने। किन चाहिँ यो डिएक्सन कम्पनीले गानोडर्मालाई ल्यायो भन्दाखेरि चाहिँ डिएक्सन कम्पनीको यो गानोडर्मा र मानव स्वास्थ्यको बारेमा चाहिँ दादा डाक्टर लिम स्योजिनले 1983 देखि 93सम्म रिसर्च गर्दै जाँदा उहाँले संसारका उत्कृष्ट जडीबुटी मध्येमा गानोडर्मालाई चाहिँ उत्कृष्ट जडीबुटीको रूपमा पाउनुभयो। त्यसमध्येमा पनि यो गानोडर्मा च्याउ प्रजातिकामा पर्ने र च्याउहरूको इतिहास कस्तो भन्दाखेरि चाहिँ च्याउलाई रिसर्च गर्दै जाँदा वैज्ञानिकहरूले च्याउले यो छाता भएको भागले चाहिँ 20 मिटरको एरियाभरिमा ले चाहिँ आफूतिर चाहिँ कुनै पनि धुलो धुवा विषादी खराब सबै आफूतिर तान्ने, तर जरा भएको भागमा चाहिँ प्रशस्त पोषण हुने भनेपछि किरा फट्याङ्ग्रा पनि यो खाएर चाहिँ हेल्दी हुने। कुनै पनि च्याउलाई तपाईँले मैले चाहिँ गाउँघर बजारमा रुखमा उम्रेको देख्नुहोस्, बिहान उम्रेको च्याउलाई दिउँसो 12-1 बजेसम्म त्यो च्याउ आधा भइसकेको हुन्छ, या त पुरा एक भाग कालो भइसकेको हुन्छ, या त एक भाग सडिसकेको हुन्छ। कारण किन भन्दा यो च्याउमा चाहिँ अत्याधिक चाहिँ च्याउमा चाहिँ के हुन्छ भन्दा त्यसले चाहिँ सोच्ने क्षमता, आफूतिर चाहिँ सोच्ने क्षमता चाहिँ ज्यादा हुन्छ अरे। अनि त्यो जराले चाहिँ प्रशस्त रूपमा पोषण प्रदान गर्ने, त्यो भएर यो जनावरले प्राणीले खाँदाखेरि पनि चाहिँ अत्याधिक रूपमा चाहिँ त्यो भित्र भएको फोहोर विषादीहरूलाई पनि सोसेर बाहिर फाल्न मद्दत गर्ने, अर्को पोषण प्रदान पनि गर्ने। त्यो भएकाले यो पत्ता लगाउँदै जाँदाखेरि चाहिँ झन् गानोडर्मा चाहिँ उत्कृष्ट, यसले चाहिँ मानव शरीरलाई चाहिँ डिटोक्सिफिकेसन गर्ने भनेको चाहिँ निर्विषीकरण गर्ने, त्यो चाहिँ अत्याधिक रूपमा यसमा चाहिँ भएको र पोषण पनि भएको। त्यो भएकाले डिएक्सन कम्पनीको फाउन्डरले 38,000 प्रजातिको पत्ता लगाउनु भयो, 36,000 प्रजातिको खाना नमिल्ने, 2,000 प्रजातिको चाहिँ खाना मिल्ने, 200 प्रजातिको चाहिँ औषधीय गुण भएको र 6 प्रकारका राता च्याउहरू चाहिँ अत्याधिक र संसारकै सबैभन्दा उत्कृष्ट गानोडर्मालाई 6 in 1 बनाउनु भएको छ। अहिले नेपालमा धेरैजसो डिएक्सन भन्दै जाँदा डिएक्सन कम्पनीको गानोडर्मा रातो च्याउ भन्दाखेरि यस्तो नेपालमा पनि रातो च्याउ उत्पादन भइराखेको छ, यस्तै च्याउ हामी पनि उत्पादन गर्छौँ, कयौँ कुराहरूको अहिले चाहिँ कम्पिटिसन यसको बारेमा चर्चा हुन्छ। म भन्ने गर्छु, तपाईँले रातो च्याउ त सुन्नुभयो, तर रातो च्याउकै इतिहास सुन्नु भएको छैन। रातो च्याउको फाइदाहरू के सुन्नुभयो, उत्पादन गर्ने व्यक्तिहरूले भनेको त्यो तौर तरिका सुन्नुभयो, तर चाहिँ संसारमा त्यो रातो च्याउहरू 38,000 प्रजातिका छन्, 36,000 प्रजातिका त खान नमिल्ने छन्, त्यसमध्येमा 2,000 प्रजातिको हजुरहरूले चाहिँ सुन्दै आएको या उत्पादन गर्दै आएको या बेच्दै आएको होला है। तर 200 प्रकारको जो चाहिँ औषधीय गुण भएको मेडिकलले पनि सर्टिफाई गरेको, जसमा मेडिकलमा पनि माइसेलियमको रूपमा युज गरिन्छ, त्यसको बारेमा तपाईँहरूलाई थाहा छैन होला है। यसको बारेमा सिक्न लागि डिएक्सन कम्पनीकै रातो च्याउको इतिहास अथवा डिएक्सन कम्पनीकै गानोडर्माको बारेमा हामीले बुझ्नुपर्छ, खोज्नुपर्छ, अध्ययन अनुभव अनुसन्धान गर्नुपर्छ भन्छु कि म पनि हो। यो कुरा चाहिँ हामीले पनि एकदम बुझ्न जरुरी छ। त्यो भएको कारणले डिएक्सन कम्पनीका सबैभन्दा मेन मास्टर प्रडक्ट डिएक्सन कम्पनीले आज विश्व बजारमा सबैभन्दा पहिला यो स्पाइरुलिना, जसलाई लेउ प्रजातिका भनिन्छ, ब्लु अल्गी भनिन्छ, जसलाई चाहिँ जापानको टोकियो 1952मा यसको चाहिँ सुरुवात भएको थियो। मङ्गल ग्रहमा चाहिँ यो वैज्ञानिकहरूमाथि जाँदाखेरि चाहिँ वैज्ञानिकहरूले खाना प्लस चाहिँ यो चाहिँ अक्सिजन बोकेर जान नसक्ने, खाना र अक्सिजन बोकेर जाँदाखेरि चाहिँ त्यहाँ 7 दिन 1 महिना बस्दाखेरि चाहिँ खानाहरू सड्ने, त्यसपछि गएर चाहिँ त्यो के खाने त त्यहाँ गएर भन्दाखेरि चाहिँ त्यहाँ खोजी गर्दै जाँदा उहाँहरूले चाहिँ यो स्पाइरुलिनाको लागि पत्ता लगाउनु भयो र यो स्पाइरुलिनालाई खोज्दै जाँदा यो स्पाइरुलिना एकदमै मानव शरीरको लागि चाहिँ मल्टिभिटामिनको रूपमा काम गर्दो रहेछ। यो लेउ प्रजातिका रूपमा चाहिँ यसलाई चाहिँ चिनिन्छ र यसलाई डिएक्सन कम्पनीले प्युरिफाई गरेर आफ्नै कम्पनीमा उत्पादन गर्दै आज विश्व बजारमा ल्याएको छ, जसमा चाहिँ जिएलए एकदमै प्रशस्त रूपमा पाइन्छ, जसले डब्लुबिसीको राम्रो काम गर्छ, जसलाई सेतो रक्त कोशिका भनिन्छ र साथमा आँखा र हड्डीलाई पनि एकदम राम्रो काम गर्छ यो स्पाइरुलिना। अनि चाहिँ गानोडर्मा, रातो च्याउ, mushroom powder, Morinda citrifolia morinzhi juice, जो चाहिँ आफैमा एउटा चाहिँ नेचुरल पेनकिलरको काम गर्ने हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ तुरुन्तै यो एउटा घुलनशील तत्त्व हो, झोल तरल पदार्थ, जसले चाहिँ रगतमा गएर तुरुन्तै मिश्रण हुने र घुलनशील भएर तुरुन्तै चाहिँ काम गर्न सक्ने भएको कारणले यो नेचुरल पेनकिलरको रूपमा पनि एकदमै काम गर्छ। मोरिन्डा सिटोफोलिया मोरेन्जी जुस, घिउकुमारी, यो चाहिँ हाम्रो प्रशस्त रूपमा चाहिँ प्योर केमिकल रहित चाहिँ घिउकुमारी है। यो घिउकुमारीबाट बनेका चाहिँ डे क्रिम जस्तै एक्वाजेल भयो, न्युट्रिकेयर क्रिम भयो, टोनर भयो, फेसवास भयो, बडी लोसन भयो, यावतहरू छन्। यसलाई हामी तपाईँले युज गर्न जाने भने अत्याधिक राम्रो हुन्छ। यसको बारेमा हामीले चाहिँ यसलाई नर्मली रूपमा युज गऱ्यौँ भने पनि यसमा कुनै केमिकल हुँदैन र साइड इफेक्ट हुँदैन। जसले प्रशस्त रूपमा केमिकल युज गरेको हुन्छ त्यसलाई चाहिँ पहिला पहिला लगाउँदाखेरि चाहिँ त्यो देखिन सक्छ, दानाहरू आउने, कालोहरू हुने। अब हामीले यो घिउकुमारीलाई कसरी बुझ्न सक्छौँ भनेपछि कुनै पनि बच्चा यदि तपाईँको र मेरो घर आँगनमा जन्मिनु भयो, गाउँघरमा जन्मिनु भएको छ भने बच्चालाई हामीले त्यही पनि लजिक एउटा सानो चाहिँ लगाउन सक्छौँ। त्यो सानो भर्खर जन्मेको बच्चालाई चाहिँ हेर्नु होला, आमाले बाउले कहिले पनि त्यो fair and lovely face wash लगाउँदैन। त्यो बच्चाको स्किन ग्लोइङ, चकिलो, त्यो खर्ची परेको कालो दाग लागेको हुन्छ हुँदैन, एकदम सफा सुन्दर कलिलो ग्लो हुन्छ। जब बच्चा अब ठुलो हुँदै जान्छ, अलिक बढ्दै जान्छ, त्यसपछि हामी 8 महिना 9 महिना 6 महिना पुगिसकेपछि भात खुवाउन सुरु गर्छौँ नि त। भात खुवाउन सुरु गरिसकेपछि अब भातमा के हुन्छ, केमिकल, युरिया मलबाट बनाएको भात, अनि त्यो केमिकल खान सुरु गर्छ। त्यसपछि बिस्तारै बिस्तारै तरकारी कीटनाशक औषधि हालेको, त्यसपछि बिस्तारै बिस्तारै चाहिँ अनि त्यसपछि बजारको चिज बल, चाउचाउ, कुरकुरे अनि जुस, त्यसपछि केमिकल भरिँदै भरिँदै जान्छ। अनि फेरि उसले पनि सिक्छ, अब फेसमा उसको छालामा देखिन थाल्छ, अनि उसले पनि फेरि बजारको फेसवास क्रिम युज गर्न सुरु गर्छ। अनि पछि फेरि तपाईँ हामी जस्तै हो, फेरि खर्सी परेको दाना आएको फेस हुने हो, त्यो हो। त्यो भएको कारणले यो प्योर केमिकल रहितको बारेमा हामीले यसरी मन पनि एउटा चाहिँ बुझ्न सक्छौँ। यो यार्सा गुम्बा, डिएक्सन कम्पनीको यार्सा गुम्बा ट्याब्लेट कफी, जो चाहिँ फोक्सो र नसा नाडीको लागि अत्याधिक राम्रो काम गर्छ। अनि आरजिजिएल डिएक्सन कम्पनीको मेन मास्टर प्रडक्ट आरजी र जिएल भनिन्छ, जसलाई गानोसेलियम र रेसिगानो भनिन्छ। गानोसेलियम र रेसिगानो, रेसिगानोले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ डिटोक्सिफाई गर्ने र आरबिसीलाई चाहिँ प्युरिफाई गर्ने गर्छ भने, अनि तपाईँको चाहिँ गानोसेलियमले चाहिँ यो चाहिँ जिएल भनिन्छ, जसले चाहिँ हाम्रो सेतो रक्तकोशिकालाई चाहिँ प्युरिफाई गर्ने, पोषण प्रदान गर्ने, मल्टिभिटामिनको काम गर्छ। यो दुईटा चाहिँ जोडी हो, यो दुईटालाई हामीले अवश्य सँगै कन्ज्युम गर्नुपर्छ। डिएक्सन कम्पनीको मेन मास्टर प्रडक्ट आरजी र जिएल, यसको बारेमा मैले भनिहालेँ, यहाँहरूले सुन्दै पनि आउनुभयो होला। डिएक्सन कम्पनीको आरजी र जिएल हामीले खाँदै जाँदाखेरि चाहिँ अहिले धेरै अधिकांश मान्छेहरूले यो प्रडक्ट कति दिन खाने, कति दिन खाए काम गर्छ भन्छ। डिएक्सन कम्पनीको कुनै पनि प्रडक्ट चाहिँ औषधि होइन, यो चाहिँ खाद्य वस्तु हो, तर यसमा चाहिँ मेडिकलको मेडिसिनभन्दा अत्याधिक गुणस्तर र त्योभन्दा कैयौँ गुणा राम्रो, कारण किन यसमा साइड इफेक्ट गर्ने चाहिँ त्यो केमिकल हुँदैन। अर्को कुरा चाहिँ अर्ग्यानिक र आयुर्वेदिकभन्दा धेरै उच्च गुणस्तर, कारण किन भन्दा यसमा मल्टिभिटामिन हुन्छ, पोषण तत्त्व प्रदान गर्न सक्ने त्यो खालको चाहिँ खाद्य वस्तु छ। तसर्थ यसले चाहिँ टाइम लिन्छ, 1 देखि 30 दिनसम्म चाहिँ स्क्यानिङ, शुद्धिकरण 1 देखि 30 हप्तासम्म, सञ्चालन अथवा चाहिँ रेगुलेटिङ भन्छ 1 देखि 12 महिना, र बिल्डिङ चाहिँ 6 देखि 12 महिनासम्म चाहिँ 6 महिना 6 देखि 12 महिनासम्म बिल्डिङ, त्यसपछि गएर पुनर्निर्माण चाहिँ 1 देखि 3 वर्षसम्म। 1 देखि 3 वर्षसम्म हामीले डिएक्सन कम्पनीको आरजी र जेललाई रेगुलरली खायौँ भने हरेक मान्छेको एउटा आयु भनेको कोषको आयु चाहिँ 120 वर्ष हुन्छ भने ती कोषलाई चाहिँ 120 वर्षको आयु बनाउन सकिन्छ हामीले रेगुलर डिएक्सन कम्पनीको आरजी जेल खायौँ भने। यो चाहिँ स्पाइरुलिना हो, स्पाइरुलिनामा पाउने मल्टिभिटामिनहरू यो हामीले चाहिँ यो पनि सुन्दै आएका छौँ। यस स्पाइरुलिनाको 12 ट्याब्लेट खायो भने चाहिँ हामीले बिहानको एक दिनको खाना बराबरको चाहिँ खाद्य वस्तुहरू हामीले त्यो पोषण तत्त्वहरू पाउँछौँ अरे। तसर्थ यो यसको बारेमा हामीले आफूले पनि बुझ्न सक्छौँ। यो 12 ट्याब्लेट खाँदा beta carotene, vitamin B complex, vitamin B E होइन, यो प्रशस्त रूपमा हामीले चाहिँ अन्य खानाबाट पाउँछौँ, जस्तै स्याउबाट पाउँछौँ, दुधबाट पाउँछौँ, खानाबाट पाउँछौँ, कुखुराबाट पाउँछौँ, आलु, अङ्गुर, सुन्तलाबाट पाउँछौँ। तर के भयो, जस्तै स्याउ केमिकल हालेको छ, केमिकल त्यो उ गरेर चाहिँ प्याकिङ गरेर चाहिँ ल्याइएको छ, बजारमा ल्याइएको छ होइन। दुध प्रशस्त रूपमा दुधमा पनि मिसावट छ, भात युरिया मल छ, अब तरकारी त्यही भएले कुखुरालाई चाहिँ त्यो चारो दानो खुवाइन्छ, त्यो पनि केमिकलै हुन्छ। सुन्तला फलफुल त्यही हो होइन, माछा अहिले त्यही हो, माछा प्योरै भए पनि घरै पालेको भए पनि चारो ल्याइन्छ, चारोमा केमिकल मिक्स गरे हुन्छ। कारण किन भन्दाखेरि त्यो माछालाई 15 दिन, 35 दिन, 30 दिन, 40-35 दिनभित्र बेच्ने बनाउनु पर्ने हुन्छ। त्यो नबेचाएसम्म आम्दानी हुँदैन, बजार कम्पिटिसनको कुरा छ। हो, यी सबै खानेकुराहरू खाँदाखेरि चाहिँ हामीलाई यी बेटा क्यारोटिन, भिटामिनहरू बी, भिटामिन ई पाउने हो, तर के भयो, केमिकल भयो, तसर्थ प्रशस्त हुँदैन। हो, त्योभन्दा चाहिँ कैयौँ गुणा डिएक्सन कम्पनीको स्पाइरुलिना 12 ट्याब्लेट भनेपछि एउटा स्पाइरुलिना किनेर खाँदा हामीलाई कैयौँ गुणा सस्तो पर्छ यति कुरा किनेर खानुभन्दा। त्यो भएकोले डिएक्सन कम्पनीको स्पाइरुलिना चाहिँ खास गरेर हाम्रो स्वास्थ्यको लागि अत्याधिक राम्रो हुन्छ, जसलाई मल्टिभिटामिन भनिन्छ। हाम्रो दैनिक जीवन तनावको समस्यासँगै सुरु भएको हाम्रो दिनहरू, जसकारण हाम्रो शरीरको हार्मोनहरू असन्तुलित हुन्छ र प्रतिरक्षा प्रणाली कमजोरपन आउँछ। भनेको चाहिँ हाम्रो स्वास्थ्य चाहिँ आज हरेक मान्छेको दैनिक जीवन कस्तो भएको छ भने अहिले हामी साँझ सुत्छौँ नि, सुत्नुभन्दा पहिला हाम्रो प्लान भइसकेको छ, भोलि यहाँ जाने, भोलि वहाँ जाने, उसलाई भेट्ने, उसँग पैसा लिनु थियो, उसलाई पैसा दिनु थियो, यो काम बाँकी छ, समूहमा जानुपर्ने अथवा यो काम गर्नुपर्ने, हाम्रो दिमागमा हामीले हालिसकेका छौँ भोलिको बारेमा। हो, हामी सुत्नुभन्दा भोलिको तनाव आजै सेट गरिसकेका छौँ। बिहान उठिसकेपछि सुरु हुन्छ भने हाम्रो जीवनशैली चाहिँ तनावबाटै सुरु हुन्छ बिहान। हो, त्यस कारणले हाम्रो शरीरका हार्मोनहरू कमजोर हुने र जसले गर्दा हार्मोनहरू असन्तुलन हुने र प्रतिरक्षा प्रणालीमा चाहिँ कमजोरपनहरू आउने भएको कारणले फेरि मानव स्वास्थ्य खाएको शरीरमा पचाउनमा चाहिँ मद्दत गर्नमा त्यो कमजोर हुने भयो, पोषण प्रशस्त नहुने भयो, अनि त्यसपछि त्यसको काहीँ न काहीँ अर्गनहरू चाहिँ ड्यामेज हुने भयो, अशक्त हुने भए। हो, यी कुराहरू चाहिँ समस्या भइरहन्छ। हो, तसर्थ डिएक्सन कम्पनीको स्पाइरुलिनामा प्रशस्त भिटामिन बीहरू पाउने भएकाले हामीहरूलाई कमजोरीपन दूर गराउँछ, हार्मोनहरूलाई सन्तुलन गराउँछ, अनि रक्त सञ्चारहरूलाई चाहिँ यसले चाहिँ स्थायी प्रणालीले चाहिँ हाम्रो रक्त सञ्चारलाई चाहिँ सञ्चालन गर्नमा मद्दत गर्छ। हो, तसर्थ यी स्पाइरुलिना चाहिँ दैनिक रूपमा खाँदाखेरि चाहिँ हाम्रो मल्टिभिटामिन चाहिँ खानाको रूपमा चाहिँ पुरा हुन्छ। र डिएक्सन कम्पनीको मोरिन्डा सिटोफोलिया फल भन्छ यसलाई, मोरिन्डा सिटोफोलिया फल, यसको चाहिँ एउटा इतिहास छ, तपाईँले हेर्नुहोला। यो साउथ अफ्रिका जस्तै जो यो जहाँ चाहिँ यो समुद्री सतहतिर भएका जति पनि देशहरू छन् ती देशहरूको एउटा चाहिँ यो यसको चाहिँ पहिलाको चाहिँ सबैभन्दा चाहिँ जडीबुटीको राजा भनेर भनिन्थ्यो अरे यसलाई। कारण किन भन्दाखेरि त्यस्तो देशहरूमा जहाँ चाहिँ जडीबुटी नपाउने, जङ्गलहरू नहुने, समुद्र नहुने, एकदमै खाडी हुने देशमा चाहिँ यो समुद्रको सतहमा चाहिँ यो फल फल्दाखेरि चाहिँ यसलाई चाहिँ कुट्ने, कुटेर रस बनाउने, पिउने, घाउमा लगाउने गरिन्थ्यो अरे। हो, त्यसरी चाहिँ यसको बारेमा चाहिँ खोज अनुसन्धान हुँदै आएको। आज डिएक्सन कम्पनीले यसलाई उत्पादन गरेको छ। यो प्योर एउटा चाहिँ अर्ग्यानिक फल भयो। यो यसको बारेमा मैले अघि तपाईँहरूलाई पनि भने, हामीले हाम्रो स्वास्थ्यलाई तनाव सामना गर्ने क्षमता वृद्धि गर्नको लागि आरजी, स्पाइरुलिना, मोरेन्जी, अनि हामीले यो कोकोजी पनि लिन सक्छौँ। कोकोजी चाहिँ हाम्रो शारीरिक रूपमा चाहिँ शक्ति वृद्धि गर्छ, जसले यी प्रोटिन चाहिँ प्रशस्त र यसमा चाहिँ एउटा कोको फल हुने भएको कारणले जसले दिमागी शक्तिहरूलाई चाहिँ पोषण प्रदान गर्छ र यो बर्ने बच्चाहरूलाई देखि लगाएर हामी सबैले खान सक्छौँ। निमोनिया भएको बच्चाहरूलाई, ब्ल्याक कफी तितो खान मन नपराउने बच्चाहरूलाई यो हामीले डेली चाहिँ तातो पानीमा हालेर खुवाउँदाखेरि पनि चाहिँ यसले नर्मल गर्छ। यो डिएक्सन कम्पनीको ब्ल्याक कफी अहिले नेपालमा आइराखेको छ, यो होइन हाम्रै नेपालमा उत्पादन हुन्छ। अनि चाहिँ डिएक्सन कम्पनीको यार्सागुम्बा कफी, 3 in 1 coffee, जसले चाहिँ तितो कफी खान मन पराउनुहुन्न, जसले चाहिँ यो मिल्क कफी खाने। र डिएक्सन कम्पनीको ब्ल्याक कफीमा पनि गानोडर्मा छ। यदि डिएक्सन कम्पनीको ब्ल्याक कफी खाँदा तितो भयो, अथवा म त के भन्छु भने सबै कफी खानुहोस्, एउटै नखानुहोस्, सबै खानुहोस्। किनभने तपाईँ डिएक्सन गर्नुहुन्छ भने डिएक्सनको सबै प्रोडक्ट युज गर्नु जरुरी छ। कारण किन, तपाईँ डिएक्सनमा सफल हुन बन्नु चाहनुहुन्छ भने डिएक्सनको सबै प्रोडक्टको बारेमा तपाईँलाई अनुभव हुन एकदम जरुरी छ है। त्यो भएको कारणले हामीले के गर्नुपर्छ भन्दा यो सबै प्रोडक्टको बारेमा अनुभव गर्न एकदम जरुरी छ। यो यार्सा गुम्बाको कफी हो, यार्सा गुम्बा मिक्स गरेको, जसमा चिनी, प्राकृतिक चिनी र अर्को चाहिँ प्राकृतिक क्रिम र यार्सा गुम्बा कफी हुन्छ। अर्को चाहिँ गानोडर्मा कफी, यो 3 in 1 हुन्छ। म एकदमै मन पराउँछु यो गानोडर्मा मिक्स 3 in 1 coffee. यो ब्ल्याक कफी त अब हामी प्रशस्त खाइराखेको छौँ, तपाईँ हामीलाई थाहै छ। डिएक्सन कम्पनीको मसाज ओइल, यो ताडी तेल, पाम ओइल, गानोडर्मा मिक्स गरेर बनाएको, यो मसाज गर्ने हातखुट्टा जोड्ने, दुखेको मर्केकोलाई हामी पनि युज गर्न सक्छौँ। र यसलाई चाहिँ हामीले चाहिँ यो अब जाडो समयमा यो चाहिँ जम्छ, यसलाई चाहिँ तातो पानी तताउने, अनि तताइसकेपछि त्यो तातो पानीमा चाहिँ एकछिन डुबिदिने हो भने यो पिग्लिन्छ।
है। यसरी पनि हामीले हातखुट्टा जागेको मर्केकोमा चाहिँ हल्लाएर हामीले मसाज गर्न सक्छौँ। डिएक्सन कम्पनीको टुथपेस्ट जसमा गानोडर्मा, फोर्जेल, मेन्थोल र यसमा चाहिँ यो मञ्जन हो। यसले चाहिँ गानोडर्मा मिक्स भएको यो दाँत माझ्ने चाहिँ डिएक्सन कम्पनीले दाँत माझ्नको लागि बनाएको। तर हामी तपाईँ जस्तै युज गरेका मान्छेहरू धेरै मान्छेहरूले आज चाहिँ के भन्नुहुन्छ भने टाउको दुख्दा, पेट दुख्दा, रुघाखोकी लाग्दा, ग्यास्ट्रिक हुँदा, आँखा दुख्दा, घाउ खटिरा आउँदा, पोलेको ठाउँमा दाँतको समस्या हुँदा पनि हामी यसलाई युज गर्न सक्छौँ। डिएक्सन कम्पनीको बारेमा बुझ्दै जाँदा यो टोटली अर्ग्यानिक कुराहरूको बारेमा हामी बुझ्न सक्छौँ, त्यसको युज गर्न सक्छौँ र त्यसको हामी फाइदा उठाउन सक्छौँ। यो हेर्न सक्नुहुन्छ कस्मेटिक कुरामा कान्तिपुर मिडियाले पनि हालेको छ, धेरै जसो यो आइराखेको हुन्छ न्युजमा। लिपस्टिकदेखि यो स्किन क्रिमहरूदेखि जो पर्सनल केयरको क्रिमहरू हुन्छन्, यो जति पनि पर्सनल प्रडक्टहरूमा 73देखि 70% चाहिँ यसमा चाहिँ हानिकारक केमिकल हुन्छ अरे। डिएक्सन कम्पनीको एकदमै केमिकल रहित गानोडर्मा साबुन छ, जस गानोडर्मालाई चाहिँ तपाईँले मैले अहिले जाडोमा बाहिर बजारको साबुनले नुहायो भने चाहिँ यो चिसो पानीले नुहाउने हो भने त्यो चाहिँ साबुन गएन भने फुर्सो देखिन्छ र चिलाउँछ एकदमै, दाद आउला ढाल त्यो दादहरू त्यो ढाल्दाहरू चाहिँ बस्छ। तर यो डिएक्सन कम्पनीको साबुनले चिसो पानीमा नुहाउँदाखेरि पनि त्यो साबुन नजाँदाखेरि पनि चिलाउनेहरू चाहिँ हुँदैन, त्यस्तो समस्याहरू हुँदैन। कारण किन केमिकल छैन। यो घिउकुमारीको बारेमा पनि भने मैले। लिपस्टिक अधिकांश यो महिला दिदीबहिनीहरूको लागि लिपस्टिक बजारमा चाहिँ यस्तो खालको लिपस्टिकहरू चाहिँ पाउँछ, जसले चाहिँ आफ्नै ओठको चाहिँ त्यो चोक्टा चोक्टा चाहिँ खाइदिन्छ। त्यो ओठको सुन्दरताको लागि लगाएको लिपस्टिक त्यसले चाहिँ आफ्नै ओठको चोक्टाहरू खाइदिन्छ। त्यस्तो लिपस्टिक लगाउनुभन्दा बरु चाहिँ हामीले चाहिँ डिएक्सन कम्पनीको एउटा शुद्ध अर्ग्यानिक र केमिकल फ्री, जसलाई खाँदाखेरि पनि चाहिँ असर नगर्ने प्युरिफाई गरेको स्पाइर एउटा चाहिँ लिपस्टिक टक्क एउटा ल्याउने, तर वर्ष यो एउटा ल्यायो भने एक वर्षै हुन्छ होला, करिब करिब एक वर्ष दुई वर्षै हुन्छ हो। यो चट्टो लगाउने। अनि यो लिपस्टिकले पनि चाहिँ अधिकांश महिला दिदीबहिनीहरूलाई चाहिँ माइग्रेनको समस्या हुने, ब्लड प्रेसर लो हुने, महिनावारी समस्या हुने, धेरै कुरा समस्या बनाउँछ। कारण किन यो ओठमा लगाइन्छ अनि जिब्रोले हल्लाइन्छ, र्यालसँगै भित्र जान्छ, डाइरेक्ट केमिकल जान्छ। यसलाई चाहिँ एकदमै बन्देज गर्नुपर्छ। तपाईँले हेर्नुहोला यो केमिकल एकदमै डेन्जर हुन्छ। किन भन्दा यो लिपस्टिक तपाईँ हातमा लाउनुहोस्, पोत्दाखेरि चाहिँ जाँदै जाँदैन, कारण एकदमै साबुनले धुनुपर्छ या उसले धुनुपर्छ हो। यस्तो केमिकल चाहिँ हामी युज गर्छौँ अनि हाम्रो स्वास्थ्य कसरी चाहिँ राम्रो हुन्छ। त्यो भएको कारणले हामीले बुझ्नुपर्ने जरुरी के छ भन्दा डिएक्सन कम्पनीको प्रडक्टहरूले कतिपय मान्छेले भन्छ नि यो रोगको लागि कसरी काम गर्छ, यो रोगको लागि के खाने, यो रोगको लागि के खाने, यो कति महिना खाने भन्छ। डिएक्सन कम्पनीको प्रडक्ट चाहिँ यो रोग त्यो रोग भन्ने हुँदैन। डिएक्सन कम्पनीको उत्पादन भनेको हाम्रो मानव शरीरको लागि हुन्छ। यसले चाहिँ कुनै पनि रोगलाई भन्दा मानव शरीरलाई काम गर्छ। कसरी काम गर्छ भन्दाखेरि चाहिँ यसले हाम्रो शरीरमा चाहिने बेसिक न्युट्रिसन भनेको बिहान उठेदेखि साँझ नसुतुन्जेलसम्म हामीले खाएको खानाबाट चाहिँ हाम्रो शरीरमा चाहिँ बेसिक न्युट्रिसन भनेको टोटली चाहिँ त्यो आहार पुगेको हुन्न। त्यो न्युट्रिसनहरू चाहिँ शरीरमा आँखाको, हड्डीको, मुटुको, कलेजोको, किडनीको यो सबै चिजको कोषहरूलाई चाहिँ पुरा गर्ने काम गर्छ। अनि अर्को सिस्टम रेगुलेटर, हाम्रो शरीरमा चाहिँ एउटा सिस्टम छ जसले चाहिँ विषादीहरूलाई बाहिर फाल्ने, सन्तुलन बनाइराख्ने र शरीरमा भएको चाहिँ गुड ब्याक्टेरिया र ब्याड ब्याक्टेरियालाई चाहिँ फिल्टर गर्ने, युज गर्ने। जस्तै हामी खाना खान्छौँ, चबाउँछौँ, चबाइसकेपछि हाम्रो शरीरमा जान्छ, गइसकेपछि ठुलो आन्द्रा हुँदै सानो आन्द्रा हुँदै त्यसले रस निक्लिन्छ, त्यसको फेरि चाहिँ एउटा सिस्टमले युज गर्छ। हो त्यस्तै यो एउटा सिस्टम रेगुलेटर भनेको त्यसका कोष छन्, तिनीहरूलाई चाहिँ हेल्दी राख्न एकदम जरुरी छ। हो त्यसको लागि चाहिँ सिस्टम रेगुलेटर हुनको लागि चाहिँ यिनीहरू चाहिँ ताकतिलो बन्न जरुरी छ। हो त्यो आहारा पायो भने यिनी पनि ताकतिलो हुन्छन्। त्यो भएर सिस्टम रेगुलेटरलाई पनि एकदम बलियो बनाउँछ। अनि अर्को कुरा चाहिँ इम्युन बुस्टर अनि चाहिँ टक्सिन क्लिन्सर, यो चारवटै काम शरीरमा भइसकेपछि जस्तो सुकै शरीरमा भएको रोग चाहिँ नर्मल हुन्छ। यसले चाहिँ काम गर्ने भनेको शरीरलाई हो। तसर्थ हामीले प्रशस्त डिएक्सन कम्पनीको यो आरजिजिएल हामीले किडनीमा एकदम मृगौलामा समस्या धेरै भयो भने आरजिएललाई चाहिँ अत्याधिक खाने, र आरजिएल भनेको एउटा चाहिँ हाम्रो शरीरको लागि एउटा यो कुनै पनि प्रडक्ट चाहिँ शरीरको अङ्गको लागि होइन, तर पनि विशेष रूपमा चाहिँ यिनीहरूले यसरी चाहिँ अझै नर्मल्ली हल गर्न सक्छन् है। त्यो भएको कारणले चाहिँ यो आरजिएल हामीले किडनीमा एकदम पत्थरीहरू समस्याहरू छ भने हामीले आरजिएल प्रशस्त खायौँ भने, किनभने आरजिएलको काम चाहिँ टक्सिन क्लिन्सर गर्ने र पोषण दिने काम हो, यो एकदम राम्रो गर्छ। अर्को चाहिँ यो पाचन शक्ति सम्बन्धी पेट सम्बन्धी समस्या, यो मोरेन्ज जुस अनि यो कोकोनट ओइल, लायन्सम्यान कोकोनट ओइल त नेपालमा पाउँदैन, तर चाहिँ हामीले यो स्पाइरुलिना कोकोजीहरू चाहिँ युज गर्न सक्छौँ। जस्तै अब फोक्सोको लागि चिया कफीहरू भइहाल्यो। अनि मुटु चाहिँ यो रक्तकोशिकाबाट बन्छ, यसमा हड्डी एसिडिक भन्ने हुँदैन, यो चाहिँ प्योरली रक्तकोशिकाहरूबाट मात्रै बनेको, जस्तै मुटु स्प्लेनहरू, यो चाहिँ स्पाइरुलिनालाई यसको मल्टिभिटामिन अनिवार्य चाहिँ चाहिन्छ। हो, डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा हामीले बुझ्नको लागि म सधैँ भन्छु, यो गुगल जेठी आमा र युट्युब कान्छी आमालाई चाहिँ सोध्ने गर्नुहोस्, त्यहाँ गएर भन्ने गर्नुहोस्, मलाई डिएक्सन कफी, डिएक्सन आरजिएल, डिएक्सन प्रोडक्टको बारेमा बुझ्नु मन छ भनेर खोज्नुहोस्, टाइप गर्नुहोस्, त्यहाँ चाहिँ प्रशस्त पाउँछौँ हामीले। र डिएक्सन कम्पनीमा आबद्ध भइसकेपछि हामीले धेरै कुराहरू यसबाट पाउँछौँ। जस्तै म जहिले पनि भन्न सक्छु, भन्छु, डिएक्सन कम्पनीमा हामीले प्रडक्ट युज गरेर यदि आइडी बनायौँ र हामी त्यो सिस्टममा आइडी बनेर आइडीबाट चाहिँ हामीले खाइरहेका छौँ भने यहाँ चाहिँ एउटा कम्पनीले दुईवटा कुरा हरेक मान्छेलाई दिएको छ, एउटा प्रडक्ट एउटा सिस्टम। जस्तै तपाईँले प्रडक्ट युज गर्दै जानुभयो आफ्नो आइडीमा भने यसले चाहिँ सेभ गर्छ हाम्रो हेल्थलाई। अनि वाइफर भनेको आफैले युज गरेको बिजनेस, आफैले युज गर्दा आफ्नो बिजनेस हुन्छ। अनि सफिसियन्ट what you want भन्छ, जस्तै तपाईँ जे पनि चाहनुहुन्छ फ्री, तपाईँ चाहिँ यसबाट रोजगार चाहनुहुन्छ अथवा तपाईँ चाहिँ अरूलाई प्रेजेन्टेसन, अरूलाई एउटा चाहिँ सिकाउने सेवा गर्ने चाहिँ ट्रेनर बन्न चाहनुहुन्छ, अथवा तपाईँ चाहिँ फ्रिडम बन्न चाहनुहुन्छ या आर्थिक इन्कम गर्न चाहनुहुन्छ या निरोगी बन्न चाहनुहुन्छ, what you want whatever sufficient भनेको आकाल्पनिक, तपाईँले सोध्दै नसोचेको चिजलाई प्राप्त गर्न सक्ने यो एउटा प्लेटफर्म हो, त्यसलाई सफिसियन्ट भनिन्छ। टी भनेको टाइम फ्रिडम होइन, टाइम फ्रिडम डिएक्सन गर्नलाई तपाईँले र मैले कुनै टाइम चाहिँदैन, जतिखेर गर्दा पनि हुन्छ, यो गर्दै जाँदा चाहिँ भोलि स्वतन्त्र भइन्छ। अनि ई भनेको अर्न होइन, अर्न भनेको what ever, अब अर्न तपाईँले के कमाउन चाहनुहुन्छ, पैसा कमाउन, इज्जत कमाउन, शरीर कमाउन, मान सम्मान कमाउन, स्वतन्त्र कमाउन होइन, खुसी कमाउन, देश विदेश जान, अब के कमाउन चाहनुहुन्छ त्यो तपाईँले आफूले चाहिँ एक्सेप्ट गर्नुहोस्। एम भनेको मनी, how much, तपाईँले पैसा कति चाहनुहुन्छ, तर चाहिँ डिएक्सन कम्पनीले लास्टमा दिन्छ, तपाईँ हामी पहिला खोज्छौँ, त्यही भए कारणले हामी चाहिँ रोगी हुन्छौँ है। त्यो भए कारणले मैले डिएक्सन कम्पनीको बारेमा भन्छु, यो तिनवटा चाहिँ चिज सूत्र चाहिँ युज गर्नुहोस् सफल हुनको लागि। 3W3S जहिले पनि भन्छु म, हामीले यो तिनवटा सूत्र चाहिँ युज गरौँ। 3W3S भनेको चाहिँ तपाईँको फर्स्टमा 3W, तपाईँले what is it for me भनेको डिएक्सन भनेको के हो मेरो लागि भनेर बुझ्नु पर्यो। डिएक्सन मेरो लागि के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो पहिला होइन। अब म डिएक्सनमा आएँ र डिएक्सनमा आइडी बनाएँ, मलाई अपलाइनले मेरो डाउन अपलाइनले अथवा मेरो लिडरले ल आउनु सर, आउनु म्याडम, यो हो त्यो हो, यो खानुपर्छ, यो तपाईँ भोलि रोगी हुनुभयो भने यस्तो उस्तो भनिराख्नु भएको छ, तर स्वयं व्यक्तिलाई नै थाहा छैन यो मेरो लागि हो कि होइन। हो, यो कुरा चाहिँ पहिला सिरियस भएर बुझ्न जरुरी छ। अनि अर्को कुरा why it for me भनेको अब किन मेरो लागि होइन, यो के हो मेरो लागि र किन मेरो लागि। अनि अर्को चाहिँ how is it, अब कसरी चाहिँ यो कसरी चाहिँ मेरो लागि बन्न सक्छ त, हो यो तिनवटा कुरा एकदम बुझ्न जरुरी छ। अनि अर्को कुरा 3S self service. अब तपाईँले त्यो तिनवटा कुरा पत्ता लगाइसकेपछि सेल्फ सर्भिस हुन एकदम जरुरी छ। सेल्फ सर्भिस भनेको डिएक्सनको आइडी आफै बनाउने, आफै जोइनिङ गर्ने, आफै अफिस जाने, आफै कफी ल्याउने, आफै किन्ने, आफैले कफी बनाउने, कफी आफै सर्भिस गर्ने, कफीको अनुभवको बारेमा आफै भन्ने, सेल्फ सर्भिस सबै आफै गर्ने। अनि चाहिँ तपाईँको सेल्फ लर्निङ, अनि तपाईँले जो सबै कुरा आफै गर्दै जानुहुन्छ, तपाईँ आफै विकसित हुँदै जानुहुन्छ। तपाईँ जोइनिङ गर्दै जानुहुन्छ, आफै विकसित हुनुहुन्छ। तपाईँले अरूलाई भन्दै जानुहुन्छ, आफै विकसित हुँदै जानुहुन्छ। तपाईँ कफी खाँदै जानुहुन्छ, तपाईँलाई आफै अनुभव हुँदै जान्छ। हो, सेल्फ लर्निङ। अनि तपाईँ आफै ट्रेनिङमा बस्नुहुन्छ, आफै ट्रेनिङमा बोल्नुहुन्छ। अनि सेल्फ ट्रेनिङ भनेको चाहिँ आफूले आफूलाई ट्रेन गर्ने। मैले यो गर्नुपर्छ, मैले यसरी जानुपर्छ, म आज मिटिङमा उपस्थित हुनुपर्छ, मैले यो कुरा सिक्नुपर्छ, मैले यो कुरा भन्नुपर्छ, आज नभने कहिले भन्ने, अहिले नभने कहिले भन्ने, होइन? मेरो जीवनमा बाँचुन्जेल मलाई चाहिएको तिनवटा कुरा हो, स्वास्थ्य, समृद्धि, खुसी। डिएक्सनले दिइराखेको छ, संसारका सबै लिडरले पाइराखेका छन्, त्यो चिजलाई एचिभ गरिरहेका छन्, त्यसको आनन्दको बाटोमा कुदिराखेका छन् भने म चाहिँ खालि सपनामा, खालि दिमागमा, खालि मनमा सजाएर मात्र बस्ने हो त होइन नि। हो, त्यसलाई चाहिँ मैले पनि प्राप्त गर्ने हो, म पनि आनन्द लिने हो भनेर चाहिँ आफूले आफूलाई सेल्फ ट्रेनिङ गर्नु पर्यो। हेर्नुहोस्, अधिकांश डिएक्सन कम्पनीमा डक्टरहरू मात्रै आएका छन्। यो डक्टरहरूले भन्छन्, म यसको एउटा मिनिङ भन्छु, डिएक्सनमा यो अधिकांश पढे लेखेका विज्ञहरू डक्टरहरूले के भन्छन् भने डिएक्सनको मिनिङ, वास्तवमा डिएक्सन कम्पनीको मिनिङ चाहिँ डाक्टर लिमले चाहिँ डाक्सिन भन्नुहुन्छ, डाक्सनको मिनिङ चाहिँ विश्वास, इमान्दारिता र धैर्यता। तर धेरै डक्टर विज्ञहरूले के भन्छन् भने डिएक्सनको मिनिङ चाहिँ डी भनेको डिटक्सिफाई टु डिजिज भनेको रोगहरूलाई चाहिँ निर्विषी गर्ने, शरीरभित्र चाहिँ भएको रोगहरूलाई बाहिर फाल्छ, डिटक्सिफाई टु डिजिज। अनि चाहिँ एक्स भनेको एक्सलेन्ट बेनिफिट, मान्छेले सोच्दै नसोचेको चाहिँ फाइदाहरू चाहिँ प्राप्त गर्न सकिने। अनि तपाईँको यान भनेको nutrition, human body for nutrition भनेको मानव स्वास्थ्यको लागि प्राप्त रूपमा प्रशस्त न्युट्रिसन भनेर डक्टरहरूले पनि भनेका छन्। आयुर्वेदको डक्टरले, हेल्थको डक्टरले, साइकोलोजी डक्टरले, है सबै वर्गको मान्छेहरूले भनेका छन्। मैले यो तपाईँहरूलाई धेरै ठाउँको डक्टरहरूको फोटो पनि राखिदिएको छु यहाँ। हाम्रो नेपालको तेजराज जोशी डक्टर हुनुहुन्छ, डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ, इन्डियाको हुनुहुन्छ, बङ्गलादेशको, पाकिस्तानको, फिलिपिन्सको, अमेरिकाको, युरोपको, होइन, यी सबै डिएक्सन कम्पनीमा अब अधिकांश सिए बनिसक्नु भएको पनि छ। यो त तपाईँ हामीले देख्न सक्छौँ। यो म नेपालभरि म यसरी मिटिङ गर्दै जाँदाखेरि मैले अलिअलि फोटोहरू पनि राखेको छु। यसरी हामी तपाईँ चाहिँ गर्न सक्छौँ। यो डिएक्सन कम्पनीको एउटा चाहिँ मैले यो दुईजना साउदी अरबको जिद्दामा म मार्केटमा काम गर्दै जाँदाखेरि लिएको फोटो हो। म एउटा यो दुईवटा फोटोलाई चाहिँ मोटिभेसनको रूपमा चाहिँ आफूले राखिराखेको छु, लिन्छु। यो दुईजना मान्छे चाहिँ सेम उमेरको, एकजना मान्छेले डिएक्सनको 3वटा झोला समात्नु भएको छ र एकजना मान्छेले चामलको बोरो एउटा प्यालेटमा तान्नु भएको छ। दुवैजनाको उमेर तपाईँको 58 वर्षको त्यो बेला है, म साउदी अरब गएको बेला। अनि 58 वर्षको उमेरमा मैले त्यो एकजना प्यालेट तान्ने अङ्कललाई सोधेँ, ए तपाईँले किन यो प्यालेट तान्नु भएको छ यो उमेरमा, घर गएर बस्नु, तपाईँको छोराहरू छैनन् भनेको। उहाँले भन्नुभयो मेरो छोराहरू छन्, मेरो छोराहरू कोही इन्जिनियर पढिरहेछन्, कोही डक्टर छन्, कोही केही छन्, 4 भाइ छोरा हुन् तर कन्ट्याक्टमा छैनन्। अनि तपाईँले यो काम किन गर्नुभयो भनेको, उसले मेरो श्रीमतीको ढाड भाँचे छ, कम्मरदेखि तलको शरीर चल्दैन, मैले यदि काम गरिनँ भने उसलाई दबाईको लागि म पैसा पुर्याउन सक्दिनँ, तसर्थ म यो काम गर्छु भन्नुभयो। अनि मैले अर्को अङ्कललाई सोधेँ, अनि तपाईँ के काम गर्नुहुन्छ कि नै भने, नै म गर्दिनँ, म डबल डायमन्ड हुँ भन्नुभयो। ए डबल डायमन्ड भएपछि काम नगर्नु पर्ने भने मैले, त्यो बेला म नयाँ थिएँ। अनि उहाँले के भन्नुभयो भने चाहिँ म साउदीमा पहिला चाहिँ एउटा क्लिनरको लागि काममा आएको थिएँ। हामी बङ्गालीहरू प्रशस्त रूपमा चाहिँ माछा खान्छौँ, त्यो खाँदा मलाई पाइल्स भयो। पाइल्स भएपछि एउटा मान्छेले मलाई चाहिँ यो डिएक्सनको कफी खाएपछि राम्रो हुन्छ भन्यो। मलाई कफीले पाइल्सको निको बनाउँछ त्योसँग मतलब भएन, कफी खाँदै जाँदाखेरि जोस र जाँगर धेरै आउनु थाल्यो। अनि त्यसपछि म खाँदै गएँ खाँदै गएँ, पछि यसको प्रोग्राममा आएको धेरै कुरा बुझेँ। बुझेपछि मैले प्रोडक्ट प्रशस्त खाँदाखेरि मेरो पाइल्स निको भयो। अनि यही कुरा म भन्दै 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 गएँ, म क्लिनरबाट डबल डायमन्ड बनेँ। आज मेरो राम्रो इन्कम हुन्छ, यहाँ साउदी रियल चाहिँ मेरो 22,000 हुन्छ। तसर्थ म चाहिँ आफ्नै रुम लगेर महिनाको चाहिँ महिनाभरिको लागि यो 300 पिभी 3टा झोलाको प्रोडक्ट किनेको छु। बस यो 3टा झोला बोक्दाखेरि मेरो महिनाभरिको कमाइ र महिनाभरिको खाना पुग्छ भनेर भन्थेँ क्या। हो, यदि हाम्रो जीवन पनि भोलि उमेर बढ्दै जाँदाखेरि चाहिँ अब यो दुईटा जिन्दगीमा कुन चाहिँ जिन्दगी लैजाने, मैले अघि भने choice of matter our life भनेको हाम्रो छनौट नै हाम्रो जिन्दगी हो। आज हामी जे रोज्छौँ भोलि त्यही हुन्छ हो। तसर्थ यो एउटा चाहिँ मोटिभेसनको रूपमा मैले लगेको थिएँ, त्यो फोटो यहाँहरूलाई पनि दर्शाएँ। हो, डिएक्सनको मिसन र सबैको चाहना सेम भएको कारणले आज तपाईँ हामी यहाँ छौँ र संसारका मान्छेहरू जोडिनु भएको छ। आज डिएक्सन तसर्थ 200वटा कन्ट्रीमा पुगेको छ र 2.1 मिलियनभन्दा माथि आज यस डिएक्सनका कन्ज्युमरहरू छन्, एक्टिभ डिस्ट्रिब्युटरहरू छन्। तसर्थ डिएक्सन कम्पनीको मिसन चाहिँ, डिएक्सनको एउटा भिजन चाहिँ, डिएक्सनको एउटा युनिक लोगोको आधार चाहिँ त्यो आफैमा सबै युनिक छ र जो चाहिँ रिसर्च गरेर अनुसन्धान गरेर बनाइएको छ। अहिले त डिएक्सनले के पनि भन्छ भन्दा, तपाईँले यो डिएक्सनको कति कम्पनीको मिटिङ ट्रेनिङहरूमा लिनुभएको छ भाग, के भन्छ भन्दा डिएक्सन कम्पनीले अहिले 81 जना एआई राखेको छ अरे। 81 जना एआई इन्जिनियरहरू चाहिँ वैज्ञानिकहरू, उनीहरूले डिएक्सन कम्पनीले 1993देखि चाहिँ जब सुरु गर्दाखेरि चाहिँ 30 वर्षको योजना चाहिँ गराएर सुरु गरेको थियो अरे। अबको 30 वर्षको लागि डिएक्सनलाई कता लैजाने, कसरी लैजाने, अब डिएक्सनको अरू कम्पनीभन्दा कसरी कम्पिटिसन गर्न सक्छ, अरू कम्पनीको भन्दा चाहिँ अझै इस्टाब्लिस कसरी हुनसक्छ, अझ आउने पुस्तालाई चाहिँ कसरी चाहिँ यो कम्पनीले चाहिँ इन्सपायर गर्न सक्छ भन्ने कुराको बारेमा रिसर्च गरेर त्यो योजनामा काम गरिसकेको छ अरे कम्पनीले। भने तपाईँ हाम्रो त कति लाइफ सुनिश्चित छ, तसर्थ अब काम गर्ने नगर्ने त्यसको लागि तपाईँ हाम्रो आधारमा छ। बुझौँ, अगाडि बढौँ, सफल हौँ र आनन्द लिउँ भन्दै डिएक्सन कम्पनीका फाउन्डरलाई जोरदार तालीले सम्मान दिन चाहन्छु। र यति भन्दै म एक्जिक्युटिभ ट्रिपल डायमन्ड सागर साई तपाईँहरूको माझबाट आजको मेरो महत्त्वपूर्ण सेसनलाई यहीँ अन्त्य गर्न चाहन्छु। आउँदा दिनमा अन्य कुराहरू तपाईँहरूलाई मैले सेयरिङ गर्नु पर्यो, लिडरसिपको बारेमा, स्मार्ट गोलको बारेमा, मार्केटिङ प्लानको बारेमा अथवा अन्य मोटिभेसन क्लासको बारेमा छ भने पनि मलाई चाहिँ निर्धक्क भन्नुहोला। म मेरो तर्फबाट यहाँहरूलाई सहयोग गर्नेछु र यहाँहरूबाट पनि सिक्नेछु भन्ने भनाइका साथ।